खुसी हो। आज एकदमै ठुलो ऐतिहासिक दिन पनि हो।
धन्यवाद सरलाई।
यसको बारेमा हजुरसँग के संशोधन चाहिँ दिगोपना घोषणा गर्न आउनुभएको छ, यसमा सर्टली ब्रिफ गरिदिनुहोस् न।
हजुर, ए हस्, धन्यवाद सर। आज हामी 6 गते प्युठान जिल्लालाई पूर्ण खोप सुनिश्चित भएको जिल्लाको रूपमा घोषणा गर्दैछौँ र सबै वडा स्थानीय तह हुँदै आज हामी यहाँ छौँ। यो चाहिँ स्वास्थ्य कर्मीले बच्चालाई खोप लगाइरहेको फोटो हो, यहाँले देख्न सक्नुहुन्छ। र त्यसै गरी यो बच्चाको घरधुरी सर्वेक्षण, बच्चाले खोप लागेको छ कि छैन भनेर हेर्न खोजेको। अब यो जस्तोसुकै परिस्थितिमा पनि खोप चलाउनु पर्छ। यो सरसफाइ सेसन नमुना प्रमाणपत्र, अब त्यसै गरी यो चाहिँ सरसफाइ सेसनको खेलहरू भएको। त्यसै गरी यो पनि हामी खेलहरू मार्फत अभिभावकलाई केही कुरा सिकाउँदैछौँ। यो चाहिँ खोप केन्द्र अनुगमनको फोटो हो। त्यसै गरी कार्यालय प्रमुखबाट खोप केन्द्र अनुगमन अभिलेख हेर्दै हुनुहुन्छ। त्यसै गरी यो कार्यक्रम सञ्चालनको सन्दर्भमा लिएको फोटो हो। यो वडा स्तरका पूर्ण खोप घोषणाका फोटाहरू चाहिँ हामीले यहाँ राखेका छौँ। सबै वडाहरू हुँदै हामी आज जिल्ला घोषणा गर्नेसम्म पुगेका छौँ। त्यसै गरी यो प्रमाणपत्र हस्तान्तरण देखिरहनु भएको छ। पूर्ण खोप सुनिश्चितताकै कार्यक्रमका फोटाहरू, उत्कृष्ट स्वास्थ्य कर्मीलाई सम्मान गरेका फोटाहरू हुन् स्थानीय तहबाट। यो नौबहिनी गाउँपालिका पूर्ण खोप सुनिश्चितता जिल्ला समन्वय प्रमुखज्यूले उद्घाटन गर्दै हुनुहुन्छ कार्यक्रमको। यो स्याउलीबाङको फोटा हो, दुर्गम ठाउँ हाम्रो प्युठानको खोपली स्वास्थ्य चौकी अन्तर्गत नौबहिनी गाउँपालिका उत्कृष्ट स्वास्थ्य कर्मीहरू उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू मन्तव्य राख्दै वडा घोषणाको फोटो देख्नुहुन्छ। प्युठान नगरपालिका झिम्रो गाउँपालिका अध्यक्ष मल्लरानी गाउँपालिका वार्ड नम्बर 4 को यो घोषणाको कार्यक्रम हो। वडाकै घोषणाकै कार्यक्रम यो हो। त्यसै गरी हाम्रो सुरक्षित मातृत्वयुक्त वडा घोषणा हो। त्यसै गरी यो प्युठान नगरपालिका ऐरावती 4 प्रमाणपत्र हस्तान्तरण गर्ने जिल्ला समन्वय प्रमुखज्यूबाट बिजुली स्वास्थ्य चौकी पूर्ण खोप सुनिश्चितता घोषणाको कार्यक्रमको फोटो हो। यो पनि हाम्रो वडा घोषणा पालिका घोषणाको फोटोहरू चाहिँ हो। झिम्रो गाउँपालिकाको प्रतिबद्धता, हामी सबै बच्चालाई खोप लाउँछौँ भन्ने कुरा छ। यो माण्डवी गाउँपालिका। त्यसै गरी वडा घोषणा स्वयंसेविकाहरूलाई सम्मानित गरिँदै माण्डवी गाउँपालिका 3 पूर्ण खोप घोषणा कार्यक्रम ऐरावती गाउँपालिकाको फोटो देख्न सक्नुहुन्छ यहाँ। त्यसै गरी यो माण्डवी गाउँपालिकाको प्रमाणीकरण घोषणा सभाको ऊ चाहिँ देख्न सक्नुहुन्छ। धुवाङ स्वास्थ्य चौकीको फोटो हो यो। त्यसै गरी यो चाहिँ घोषणा अन्तर्गतकै फोटोहरू यहाँ देख्न सक्नुहुन्छ। हंसपुर स्वास्थ्य चौकी, पकला स्वास्थ्य चौकी, त्यसै गरी गौमुखी गाउँपालिकाको फोटो यहाँले देख्न सक्नुहुन्छ। पूर्ण खोप वाडा घोषणा प्रमाणीकरण वाडाकै फोटो हो। र यो पनि वाडा घोषणाको फोटो छ पातिहाल्न। त्यसै गरी यो चाहिँ बिजुलीको फोटो हो। त्यसै गरी पूर्ण खोप सुनिश्चितता दिगोपना कार्यक्रम भयो। प्युठान नगरपालिका उत्कृष्ट स्वास्थ्य कर्मीलाई सम्मान गरेको। त्यसै गरी यो चाहिँ माण्डवी गाउँपालिका। त्यसै गरी यो चाहिँ हाम्रो गौमुखी गाउँपालिका फोटो देख्न सक्नुहुन्छ। जिल्ला समन्वयज्यूले मन्तव्य राख्दै हुनुहुन्छ। यो पालिका घोषणाका फोटाहरू, यो गौमुखी स्वर्गद्वारी नगरपालिका। त्यसै गरी प्युठान नगरपालिका सर्वेक्षण गर्दै प्रतिबद्धता व्यक्त गर्दै स्वर्गद्वारी नगरपालिका प्रमाणपत्र हस्तान्तरण गर्दै, यो चाहिँ प्रमाणपत्र हस्तान्तरण गर्दै स्वर्गद्वारी नगरपालिका पालिका घोषणाको कुरा छ। माण्डवी गाउँपालिकाको फोटो स्वर्गद्वारी नगरपालिका। त्यसै गरी माण्डवी गाउँपालिका 4 घोषणाको कार्यक्रम, यो पनि वाडा घोषणाको फोटो हो। त्यसै गरी प्युठान नगरपालिका 6 घोषणा, गत वर्ष जिल्ला घोषणाको फोटो हामीले राखेका छौँ। मुख्यमन्त्रीज्यूबाट हामीले उद्घाटन गरेका थियौँ। त्यसै गरी प्रमाणपत्र हस्तान्तरण गर्दै हाम्रो जिल्ला समन्वय समिति प्रमुखज्यूले प्रमाणपत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। यो अभियानमा समेटेका थियौँ। स्वास्थ्य कर्मीहरूले एउटा नमुनाको रूपमा बनाएका केही फोटोहरू यहाँ राखिएको छ। शुभारम्भ कार्यक्रमको फोटो देख्न सक्नुहुन्छ यहाँले। यो स्वास्थ्य कर्मीले आफ्नो प्रयासमा बनाएका केही फोटाहरू, खोप केन्द्रको नमुना, किशोरीहरूलाई खोप लगाएको, यो बिजुली स्वास्थ्य चौकीको खोप, त्यसै गरी खोप लगाइसकेपछिको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। स्वास्थ्य कार्यालय प्रमुखबाट अनुगमन गरिरहनु भएको छ। खोपली स्वास्थ्य चौकी यो एसपिपीकै मोडेलमा एउटा त्यस्तो फोटो चाहिँ बनाउनु भएको छ। खोप सम्बन्धी तालिमहरू कुरा भयो। सरसफाइ सेसन देख्न सक्नुहुन्छ। त्यसै गरी यो सुरुमा खोप लाउन आउनलाई दिने प्रमाणपत्र हो। नमुना परेमा खोप पुरा गरिसकेपछि दिने कुरा हो। खोप केन्द्र अनुगमनको सन्दर्भमा फोटो, यो माइक्रो प्लानिङको फोटो, गत वर्ष हाम्रो खोपको माइक्रो प्लानिङको फोटोहरू हो। खोप लगाइसकेपछि अभिभावकहरूसँगको फोटो हो यो। र यी सबै प्रक्रिया पुरा गरेर आजको दिनमा हामी यहाँसम्म आइपुगेका छौँ। यो
यहाँसम्म आइरहँदा हजारौँ मान्छेहरूको सहयोग छ, के भन्नुहुन्छ छोटोमा यही समराइज गर्दा?
हजारौँ मान्छेहरूको सहयोग छ। खास गरी हाम्रो समुदाय स्तरमा रहेर काम गर्ने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुभयो। त्यसै गरी हाम्रो समुदायमा काम गर्ने स्वास्थ्यकर्मी साथीहरू, वाडा स्तरका स्वास्थ्य संस्थाहरू, स्थानीय तह स्वास्थ्य शाखा लगायत सबैको सहकार्य, जनप्रतिनिधिहरू सबैको सहकार्यमा हामीले चाहिँ आजको यो दिनसम्म हामी आउन सफल भएका छौँ। यो दिनसम्म आउन जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ स्वास्थ्य कार्यालयको तर्फबाट, जिल्ला खोप समन्वय समितिको तर्फबाट विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। पोषण कर्म देख्न सक्नुहुन्छ स्वास्थ्य संस्थाहरूमा यो पोसिलो खाना प्रदर्शनी विद्यालयहरूमा देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अन्य कार्यक्रमहरू, यो आङ खस्ने समस्याको शिविर सञ्चालन गरेका छौँ, त्यसको फोटो चाहिँ यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ आइएमसिए तालिमको फोटो हो। प्र्याक्टिकल्ली हाम्रो वीर बोहरा सरले चाहिँ यहाँ प्र्याक्टिकल्ली गराउँदै हुनुहुन्छ। उहाँ हाम्रो मुख्य प्रशिक्षक पनि हो कार्यक्रमको, वीर सर देख्न सक्नुहुन्छ। सहभागी साथीहरू पनि सँगै हुनुहुन्छ। र हामीले खास गरी खोपका धेरै फोटाहरू राखेका छौँ। यो एन्टिसक गार्मेन्ट जुन पिपिएच भयो भने व्यवस्थापन गर्न सकिने कुरा हो। अब यो कुपोषित बच्चाको खोज पडताल अन्तर्गतका केही फोटाहरू, ज्येष्ठ नागरिकलाई हामीले यस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। आयोडिन महिनाको रूपमा फेब्रुअरी महिनालाई हामीले चाहिँ मनाइरहेका छौँ। विभिन्न कार्यक्रमहरू छन्, तर खास गरी हामीले आजको कार्यक्रममा खोप कार्यक्रम लक्षित फोटाहरूलाई अलिक प्राथमिकतामा राखेर चाहिँ काम गरेका छौँ।
यो होल समराइज गरिरहँदा देशवासीभरिलाई, अरू संस्थाकारलाई पनि अथवा हजुरको अनुभव अनुसार अरूलाई चाहिँ के भन्नुहुन्छ?
खास गरी यो पूर्ण खोप दिगोपना सुनिश्चितता कार्यक्रम राष्ट्रिय खोप कार्यक्रम अन्तर्गतको एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। र सङ्घीय सशर्तबाटै परिवार कल्याण महाशाखाबाटै सबै वाडा तहमा गएर बच्चाहरू खोज्ने, 5 वर्षसम्मको बच्चाहरूलाई खोज्ने, छुटेकोलाई खोप लगाउने यो अभियान छ। र यो अभियान चाहिँ खोप अभियान घोषणा मात्रै नभएर खोपको महत्त्व जगाउने अभियान पनि हो। यसले खोप लगाउनु पर्छ है भनेर एकातिर अभिभावकहरूलाई, समुदायलाई चाहिँ उत्प्रेरित गरेको छ भने र एउटा खोपमा सहकार्य गर्ने खोप महत्त्वपूर्ण कार्यक्रम हो, सबैले सहयोग गर्नुपर्छ भन्ने सन्दर्भमा वाडादेखि लिएर वाडा स्थानीय तह हुँदै जिल्लासम्म, जिल्ला प्रदेश सङ्घसम्म यो कार्यक्रम गर्दा सबैलाई अपनत्व फिल गर्नलाई यो कार्यक्रमले धेरै सहयोग गरेको छ।
लास्टमा चाहिँ म धेरै ठाउँमा सुनिरहने एउटा मात्रै प्रश्न, यो तपाईँ रेगुलरली काम गरिराख्नु भएको छ, यो नर्मल काम हो भने तपाईँ यति धेरै हरेक वर्ष किन यो घोषणा गर्नुहुन्छ भनेर धेरै मान्छे सोध्छन्, यसलाई छक्क बुझ्ने गरी थोरै भन्दैन।
हजुर, यो यस्तो छ, हामी पूर्ण खोप दिगोपना सुनिश्चितता भनेर प्रत्येक वर्ष गरिरहेका छौँ। सँगसँगै हामीसँग नयाँ बच्चाहरू पनि जन्मिरहेका छन्। यदि हामीले यो कार्यक्रमलाई निरन्तरता दिन सकेनौँ भने, गत वर्ष घोषणा त गऱ्यौँ, त्यसपछि जन्मेका बच्चाहरूको घरमा हामी पुग्न सकेनौँ भने बच्चाले खोप पायो कि पाएन भनेर सुनिश्चित गर्न सक्दैनौँ। त्यस कारणले यो कार्यक्रम निरन्तर रूपमा गर्न जरुरी छ र यसको महत्त्व छ। मैले यति कुरा राखेको छ।
खोप सुरक्षित छ, निःशुल्क पाइन्छ।
सबै संस्थामा समुदाय स्तरसम्म खोप केन्द्र मार्फत निःशुल्क रूपमा पाइन्छ। सबैलाई यो खोप, तोकिएको खोप तोकिएको उमेर समूहमा लगाउनलाई सबैलाई अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद सर, thank you.
Thank you so much.